एकचोटि हेर्न पर्छ कि पर्दैन राम्रोसँग? मलाई कसैको पक्षमा बोल्नु पनि छैन र कसैको केही सपोर्ट गर्नु पनि छैन, तर मैले जे हो त्यही भन्नै पर्छ। आज मनमा सहन सकिने यो पीडा, त्यसैले म आज बोल्न बाध्य भएको छु। आदरणीय दाजु पशुपति शर्माको एउटा जाबो गीतले हल्लिएको यो सरकारले के गर्ला नेपाल? मन पोलेर आउँछ। बोलेर कुन सङ्घका अध्यक्ष महोदय हामीलाई कुकुर भन्ने भएर गर्जिएर बाघ जस्तै एउटा गीतमा लेखिएको शब्द शब्द औँल्याउने ती अध्यक्षज्यूहरू, ती कार्यकर्ताज्यूहरूले आफूले बोलेका विगतका हरेक शब्द सम्झिने भने के सुन्न र सहन लायक होला? लुट्न सके लुट कान्छ, लुट्न सके लुट। यो गीतले निकै चर्चा पायो, नेपालमै सर्वाधिक चर्चा कमाउने गीत बन्यो। जनतादेखि संसदसम्म, चिया पसलदेखि प्रधानमन्त्रीसम्म चर्चै चर्चा बटुलेको यो गीतले भन्न खोजेको सन्देश नबुझिकन यो गीतको विरोध गर्नेहरूलाई भन्न मन छ, एकचोटि राम्रोसँग भिडियो हेर। गीतको भिडियोमा गायक पशुपति शर्मा खाटमा बसेर टिभी हेरिरहेका छन्। झन्डा देखाइयो, यो देखाइयो, त्यो देखाइयो भनेर भन्नेहरूले राम्रोसँग भिडियो अझै पनि निहालेर हेर्नुहोस्। खाटमा बसेर टिभी हेरिरहेको बेलामा टिभीमा पशुपति शर्माले मनमा जे सोचे त्यो आउने होइन, जे आयो त्यो हेर्ने हो। टिभीको अर्थ के, भिडियो कस्तो कन्सेप्टले बनाइएको छ, यो कुरा बुझ्न जरुरी छ कि छैन? हरेक कुराहरू बुझ्दै नबुझिकन कागले कान लयो रे भन्दा कागको पछाडि दौडिने जो कोही हुनुहुन्छ तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् यो कुरा। योभन्दा अगाडि पनि आदरणीय दाजु गायक पुष्कल शर्माको मृत्यु गीतमा पुष्कल शर्मा मर्यो रे भनेर पुरै भिडियो नहेरिकन अनावश्यक हल्ला फिजाएको घटना पनि घटेको थियो र अहिले पनि त्यस्तै भएको छ। ठिक ठेट कुरा के हो नबुझिकन हावाको पछाडि लागेर गायक पशुपति शर्माले यस्तो निकाले उस्तो निकाले, हामीलाई गाली गरे, देश बिगार्ने कार्यकर्तालाई गाली नगरेर के सम्मान गर्नु, पूजा गर्नु, यस्तो पनि हुन्छ। एउटा गीत गाउने गायकले, शब्द सिर्जना गर्ने सर्जकले लेखेका एक एक शब्दलाई औँलाएर विरोध गर्ने ती कार्यकर्ताहरूलाई सोध्ने मन छ, अध्यक्षहरूलाई सोध्ने मन छ, के सरकारी कलेजमा जसरी तपाईँहरूले राजनीति गर्नुहुन्छ, राजनीतिको थलो बनाउनु भएको छ सरकारी क्याम्पसहरूलाई, त्यसरी नै के प्राइभेट क्याम्पसहरूमा गएर बनाउन सक्नुहुन्छ? प्रधानमन्त्रीलाई एउटा कुरा सोध्न मन छ, के तपाईँले देशमा रहेका हरेक सक्षम र स्वाभिमान नेपाल नै कुरेर केही गर्छौँ भनेर बसेका युवा युवतीहरूलाई रोजगार दिन सक्नु भएको छ? कुर्चीमा बसेर उखान टुक्का गर्दैमा देश बन्दैन। प्रधानमन्त्रीज्यू, यो कुरा तपाईँले मान्नै पर्छ। कसैको लागि कुनै राजनीतिक पक्ष लिएर बोलेको छैन। मनमा लागेको कुरा कलाकारको भाव नबुझी, कलाकारलाई सम्मान नगरी मनमा जे आयो त्यही भन्ने बकम पुसेहरूलाई मैले यो भन्नै पर्छ। एकचोटि राम्रोसँग भिडियो हेर्नुहोस् अनि लुट्न सके लुट भन्ने गीतको खण्डन गर्नुहोस्। गीत भनेको गीत हो, गीतलाई गीतकै रूपमा बुझ्नुपर्छ, त्यहाँबाट आउने सन्देश लिने हो। गीतबाट जहिले पनि सन्देश लिनुहोस्, त्यहाँभन्दा बढी केही पनि नलिनुहोस्। तपाईँहरूलाई राजनीति गर्ने व्यक्तित्वहरूलाई यो समाजलाई सही बाटोमा ल्याउने एउटा राम्रो दर्शन भनेको साहित्यिक दर्शन हो। त्यसैले तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ, बुझ्नै पर्छ। अन्तिममा पनि भन्न चाहन्छु, गायक पशुपति शर्माको यो गीत एकचोटि पुरै भिडियो हेर्नुहोस्। त्यो गीतको भिडियोमा खाटमा बसेर टिभी हेर्दा जे देखियो टिभीमा त्यो कुरा उनले गाएका छन् गीत बनाएर। खाटमा बसेर टिभी हेर्दा टिभीमा गायक पशुपति शर्माले रिमोट अनुसार समाचार हेर्ने होइन, टिभीमा जे आएको छ त्यो हेर्ने हो। रिमोटले च्यानल फेर्न मिल्छ, समाचार फेर्न मिल्दैन। यो कुरा जानिराख्नु होला। र सबै नेपालको हरेक कलाकारलाई सम्मान गर्न नजान्ने यो सरकारले अब सम्मान गर्न सिकोस् भन्ने चाहन्छु।